हेलो गाइज, आज चाहिँ हाम्रो बिदा अनि मलाई चाहिँ खाजा खान मन लाग्यो, त्यही भएर मैले आज चटपट आफ्नो हातले बनाउँदै जाँदैछु। अहिले म काँक्रा काट्दैछु। कस्तो हुन्छ मैले हजुरलाई पछि देखाउँछु बनाएर। अहिले म काँक्राहरू के के काट्दैछु।
अझै बोल्ने अझै।
यति बनाइसक्यो, अझै अब बनाउँदैछु है। आलु पनि त्यो उक्लिसक्यो, अब त्यसको बोक्राहरू सबै निकाल्नु पर्यो। अनि त्यसको बोक्राहरू निकालिसकेपछि अनि चटपट बनाउँछु। चाउचाउ पनि दुईवटा तिनवटाबाट बनाउने है भनेर पनि मम्मीले मान्नु भयो नि, त्यही भएर हामीले दुईवटाबाट बनाउनु भएको, बनाउनु लगाएको। आज चाहिँ म दिदीको घर मोटरमा नुहाउन गएको थिएँ। त्यहाँ गएर चाहिँ हामी पौडी खेल्दै बसिरहेको थियौँ। अब चाहिँ म मेरो लास्ट एउटा अनि यो भ्याउँछु। अनि हामी चटपट बनाउने तर्फ लाग्नुपर्छ। ल मामु आलु ल्याउनु। अब चाहिँ मैले आलु निकाल्न जाँदैछु, आलुको बोक्रा निकाल्न जाँदैछु। यो नि भयो, अब यता राख्छु यो अर्को भाग ल्याउनु भयो। मैले चाहिँ आलुको केलाउन लागेँ साथीहरू। पानी कस्तो तातो हो भाइ मम्मी, पानी कस्तो तातो हो। एकचोटि यसो भन्नु ए हेलो गाइज भनिदिनु न त।
हेलो गाइस, नमस्कार सबै साथीहरूलाई, युट्युब साथीहरूलाई सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो छोरीलाई चाहिँ साह्रै चटपटे खान मन लागेर हेर्नु न आफै रेडी गर्दैछिन्। अब हेर्दै जाऊँ कस्तो बनाउँछिन्, रेडी गर्दैछिन् के अरे सामग्रीहरू।
मैले चाहिँ एउटा केलाइसकेँ हो, अब आयो दोस्रो, यो दोस्रो। यो कुखुरालाई गरेर लगाइदिनु, कुखुराहरूले खान्छ। कुखुरा बाजिरहेको साथीहरू, पोथी कति ठुल्ठुलो आलु हुन् हेर्नु न गाइजहरू, यत्रो यत्रो आलु घरमै हो त्यो फलेको आलु हो। हामीले चाहिँ अहिलेसम्म भ्याएनौँ क्या त्यो आलु। कति किलो थियो अरे मम्मी त्यो?
कति किलो कति किलो कति किलो त्यत्रो आलु जोख्नै सकिन्न। अनि वर्षभरि खानेलाई आलु छ नि त।
त्यो आलु त सिद्धिने कुरै छैन है।
आलु केलाउँदैछिन् अनि खुर्सानी काट्न बाँकी छ। अझै सामग्रीहरू बनाउने छ।
अब चाउचाउ पनि हाल्नु ह, भुजा पनि हाल्नु ह, अझ के के हाल्नु ह, कहाँ हाल्नु ह, अरू सामग्रीहरू ल्याइदिनु, खुर्सानीहरू। हातमा कपाल। आमा चाहिँ अघि नै काँक्रा छोडेर जानुभएको, हिजो पनि काँक्रा ल्याउनु भएको थियो, आज पनि ल्याउनु भयो। अब भोलि खै ल्याउनुहुन्छ कि ल्याउनुहुन्न थाहा छैन है। हाम्रो केरा अहिले देखाउनु लाग्छ है। चारवटा केराहरू झुप्पै झुप्प फले, अहिलेसम्म चाहिँ पाकेको छैन, त्यो पाक्ने बेला चाहिँ भएको छैन क्या, त्यही भएर।
चाँडो चाँडो काम घरमा यो चाहिँ चाँडो चाँडो काम भ्याउनु पऱ्यो है। यो काम भेरी इजी छ गाइस। अनि टफ कुरा भनेको प्याज काट्न। टफ कुरा त आँखाबाट आँसु नै निकालिदिन्छ त्यसले त।
जाऊ त तिमी प्याज काट्न जाऊ।
हस्, म प्याज लिएर आउँछु, त्यति बेलासम्म बोल्दै गर्नु है।
यता छ प्याज त, यता भान्सामा छ कि प्याज त किचनमा।
हजुर, ठुलो खाली ल्याउँछु आज।
यहाँ देखाउ न हाम्रो घरै फलेको प्याज कति
साथीहरू हेर्नुहोस्, हाम्रो घरै फलेको यत्रो ठुलो प्याज छ,
अझै अझै कति धेरै छ है।
अझै कति धेरै छ म देखाउन सक्छु है। यहाँ यति धेरै छ साथीहरू, घुमाउन मिल्दैन क्यामेरा। यहाँ यति धेरै छ साथीहरू। अनि यहाँ पनि छ लसुन चाहिँ यो हो, यो हो। अब म लसुन काट्न जाँदैछु गाइजहरू।
बारीतिर लैजाऊ न, केरा देखाऊ, सागहरू देखाऊ, कुखुराहरू देखाऊ।
हाम्रो केराहरू म देखाइदिन्छु साथीहरू। यो झुप्पा त उ त्यो भए छोप्या झुप्पाको कोसा हुन्छ नि, हो त्यो चाहिँ यता हाम्रो केरा चाहिँ यहाँ अहिलेसम्म पाकेन साथीहरू। अनि एउटा चाहिँ ऊ त्यो माथि छ, ऊ यहाँ, अर्को चाहिँ देखिन यहाँ, अर्को चाहिँ, अनि तेस्रो चाहिँ यहाँ। आमा तेस्रोको थोरै फलेको रहेछ नि भाइ, यत्रो ठुलो फल्ला भनेको त यत्रो सानो फलिदिरहेको के, हेर्नुभयो? यही हो हाम्रो यसपालिको अन्त कुरै नगर्नु, फलेको नै होइनन्। यी एउटा यता, एउटा यहाँ। ओ मम्मी, ऐ ऐ ऐ। साथीहरू मलाई कमिलाहरूले छोडेन नि। हे भगवान्, कहाँ कहाँ टोके। अब भोट त भाग्दै आएको। एकचोटि केरा मिल्दैन होला साथीहरू। मिल्छ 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 मिल्छ। पाक्दैन, एउटा पनि नै हो। यसको कोसा चाहिँ काटिदिएको, यसको कोसा चाहिँ कति धेरै थियो, त्यो चाहिँ काटिदिएँ। कत्रो लहरै। कुखुराहरू चाहिँ हाम्रो देखाउन लाग्छ। ले अन्डा पारे क्या हो, हेर त यो पोथी। साथीहरू ऊ त छुप्न गराइछन्। अरू यहाँ आम्मैनी यहाँ अनि अरू चाहिँ ए एउटा मुर्दार्नी एउटा यहाँ पस्या, अनि अरू यता हान, अरू यता हान, अनि अर्को यता हान, अनि अरू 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 यता हान, हाँसका बच्चाहरू। अनि एउटा यता हान। हाम्रो चाहिँ कति धेरै हान क्या बारीमा। अब चाहिँ म प्याज काट्न जाँदैछु। के खाइदिएछ न दिनु, म काट्छु। अब चट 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 चट। साथीहरू मेरो मम्मीले चाहिँ केलाइदिनु भइसक्यो, राखिदिने।
पाक्यो यो दुइटै।
साथीहरू, अब चाहिँ म काट्न जाँदैछु। हो त साना, अब चाहिँ मैले काट्नु पर्ने छ प्याज पनि, प्याज काँक्रा दुइटै काट्नुपर्छ। मैले काँक्रा चाहिँ काटिसकेँ गाइजहरू।
नटै छैन, कता गयो त नि नट?
अब यो प्याज मात्रै काट्न हो, अनि खुर्सानी अनि भ्याइन्छ साथीहरू।
टुटिहाल्यो।
भाइले चाहिँ नेपाली बोल्छ, थारू बोल्दैन भाइले चाहिँ। हामी चाहिँ थारू हो, भाइले चाहिँ थारू बोल्नै जान्दैन क्या। भर्खरै त सानै ह, 2 2.5 ह। अब असारमा ए साउनमा, साउनको लास्टमा कति वर्ष रे? 3 वर्ष होइन नि? अब 3 वर्ष हुन्छ। अनि बाबु पनि अनि थारू बोल्ने हुन्छ है बाबु। हेलो गाइज भन्दै उता उता हेलो गाइज भन्दै।
Hello guys.
अलि यता आएर, अलि यता आएर, यता आएर हेर्देऊ, उता मोबाइलमा हेर्देऊ।
भयो कि
यसले चाहिँ काहीँ पनि हेर्दैन क्या साथीहरू, त्यही रिस उठ्छ मलाई। हो यसरी काट्नु पर्ने छ।
अझै खाने? ल
हाम्रो चटपट बनाउनलाई त हे भगवान् के के चाहिन्छ चाहिन्छ साथीहरू, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, के के चाहिन्छ चाहिन्छ,
ल ल खाऊ खाऊ।
सोच्नै सकिन्न क्या। आज बिदाको दिन मात्रै टाइम मिल्यो, अरू दिन त टाइम नै पुग्दैन। मलाई त झ्याउ लाग्छ। कुनै दिन चाहिँ मम्मीले म स्कुल जाने बेलामा नि भ्लग बनाइदिनु भएको, त्योमा पनि सब्सक्राइब गरिदिनु है साथीहरू, हालिदिनु भयो नि युट्युबमा, हो त्यसमा पनि सब्सक्राइब गरिदिनु साथीहरू। नगर्नेको मैले चाँडो चाँडो गरिदिनु है साथीहरू, लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि त्यो सेयरको टेढोवाला छ नि त्यो होइन एरो के हो, त्यसमा हाम्रो नम्बर छ फर्स्टमा, फर्स्टमा चाहिँ हाम्रो नम्बर छ, हो त्यसमा गएर हेर्नु।
के आउ त कान्छा, हात धुने एकचोटि आउ त।
हो यस्तोवाला एरो छ नि, यस्तोवाला एरो छ, हो त्यसमा गएर हेरिदिनु त फर्स्टमा हाम्रै नम्बर आउँछ, लुक्सुमा चौधरी भनेर। होइन मम्मी?
हात धुने आचे भयो।
यो एप सबै हामीलाई नै थाहा छ, जसले जसले भ्लग बनाउँछ त्यसले त्यसले पनि थाहा हुन्छ, जसले जसले बनाउँदैन त्यसले त्यसले थाहा हुँदैन साथीहरू। मैले चाहिँ खाजा हिजो चाहिँ चटपट लगेको थिएँ साथीहरू, अनि मम्मीले बनाइदिएको चाहिँ मिठो लागेर अनि आज पनि खान मन लाग्यो के। अनि मम्मीले चाहिँ एउटा दुइटा सहयोग गरिदिनुहुन्छ, मम्मीले सहयोग गरिदिँदै हुनुहुन्थ्यो। भाइले फेरि के भयो, भाइलाई फेरि हात धोइदे हात धोइदे गर्छ।
अब खेलाउने होइन, अब यो सबै हाल्ने, चाउचाउ हाल्ने। ल खाने हो तिमी?
भाइ त यस्तो हरामी।
खाऊ
बाबालाई देख्नु भएन होला मेरो बाबालाई, मेरो बाबा चाहिँ विदेशमा हुनुहुन्छ। अब म 5 क्लास पुगेपछि चाहिँ बाबा आइसक्नुहुन्छ।
ल, अरू खाऊ, अरू यसमा हाल्ने। ल यो सबै खाऊ।
म 5 क्लास पुगेपछि बाबा आउनुहुन्छ, दसैँ तिहारमा नि आउन खोज्नु भएको, खै अब दसैँमा आउनुहुन्छ कि आउनुहुन्न त्यो थाहा छैन।
दुईटा।
किन फाल्छौ के तिमी?
ल
तिमी त हरामी छौ के तिमी।
तिमी खाऊ, यो तिमी खाऊ।
दुईटा प्याकेटमा कति थोरै चाउचाउ। ए मम्मीले चाहिँ एउटा दुईटा सहयोग गरिदिँदै हुनुहुन्छ साथीहरू। मैले चाहिँ यहाँ चटपट च्वाट च्वाट यसको मसला बनाउँदै हुँ,
बाजे कता हुनुहुन्छ र आज खाना खान आउनु भएन?
बाख्रा चराउनु।
बाख्रा त घरै छ त। बाबु यता आउनुहोस्।
मलाई के थाहा छ कहाँ जानुभयो? तिमी हरामी भएछौ के? अहिले पिटिदिन्छु नि तिमीलाई। अलि यता गएर बस न के तिमी
ल छिटो काट्नुहोस् यहाँ। कटिङ चाहिँ खतरा छ है, खतरा। यस्तो कटिङ देख्नुभएको थियो कहिले नि? कटिङ चाहिँ दरै छ है युनिसाको।
मेरो भ्लगमा मेरो युट्युब च्यानलको चाहिँ युनिसा 001 हो। आमा 15 सेकेन्डको भइसकेको छ नि, कति चाँडो 16 पनि हुन लागिसक्यो।
ल छिटो काट्नु, त्यो पनि छिटो हाल्नुहोस्।
यही बेलामा दुइटैले आछु आछु आएको।
अँ छिटो छिटो काकु काकु गर्नु त, म त अनि खान्छु।
म त पिरो बनाइदिन्छु।
ल छैन, ल हाल्नुहोस्, यहाँ हाल्नुहोस् अब सबै।
खुर्सानी काट्ने नहाल्ने कि खुर्सानी?
नुन लिएर आऊ, नुन हाल्नुपर्छ। भुजा लिएर आऊ।
आमा त निदाउनु भएको।
चटपटको स्वाद ल हेर्नुहोस्, कसलाई मनपर्छ यो चटपटी, ल भन्नुहोस् त। यो भिडियो चाहिँ धेरै लामो भइसकेको छ साथीहरू। अब हजुरहरूलाई नेक्स्ट भिडियोमा यो सबै बनाइसके रेडी गरेर बनाइसकेको अवस्थामा चाहिँ हजुरहरूलाई देखाउने छु।